इभिनिङ वाक पत्रुङबारीदेखि माथिको डाँडा उक्लिएर हामी अगाडि बढ्दैछौँ। बल्ल बल्ल उकालो सक्यो। अनि उकालो सकेपछि हामी यहाँनिर पर्यटन मार्ग निर्माण उपभोक्ता समिति धरान 4, खरेनीटार धरान, यो पनि खरेनीटार रहेछ। ल समिति, ल यो खरेनीटारतिर आइएछ। यो खरेनीटार पनि कता कता रहेछ, थुप्रोतिर रहेछ। यो सर्दुतिर पनि खरेनीटार, सेउतीतिर पनि खरेनीटार। ल म तपाईँहरूलाई यो इभिनिङ वाकमा आउँदाखेरिको दृश्य देखाउँदैछु। यो हरियाली छ। यो चाहिँ के छ भने तपाईँ हामी पनि इभिनिङ वाकमा निक्लिनु पर्ने हुन्छ। आफ्नो स्वास्थ्यको लागि केही समय ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि काम छ भने त ठिकै छ, काम छैन भने चाहिँ मोबाइल हेरेर नबस्नु होला, यसो वाकिङ गर्नु होला। यो खरेनीटारदेखि देखेको दृश्य हो धरानतर्फ। भारी यो कुलुङ बस्ती जङ्गल छ भने अगाडि के छ हेर्दै जाउँ। अगाडि के छ, अगाडि के छ, अगाडितर्फको दृश्य पनि देखाउँछु। निकै उकालो भएर, निकै स्याहाँ स्याहाँ भएर ल अगाडितर्फ यस्तो छ। ल यो छ। अगाडि बढ्दै जाँदाखेरि अझै पनि उकालै आउँदैछ, उकालै आउँदैछ। यो खरेनीटार भन्ने रहेछ, ठाउँ चाहिँ धरान 4 हो। तपाईँहरूलाई देखाउँदैछु। ल यो बाटो उकालो मात्रै जान्छ कि यता पनि जान्छ? हजुर, कहाँ यहाँदेखि हो, त्यहाँदेखि हो, यहीँदेखि हो? ए पारी जाने बाटो त यस्तो रहेछ। ए यो के खरेनीटार हो? पत्रुङबारी। उता खरेनीटार लेखिरहेछ त, अलि तलतिर चाहिँ खरेनीटार हो। यो चाहिँ पत्रुङबारी। देवी गाउँ त उतापट्टि हो नि होइन?
तपाईँहरू कहाँ हिँड्नुभएको?
अँ देवी गाउँ। हजुर, हामी त वकिङ हिँडेको, यो हिँड्नलाई हिँडेको।
तपाईँहरू
तपाईँहरूको चाहिँ घर यही हो? ए के छ सागसब्जी उमार्नु हुँदैछ? ल ठिक छ है। यहाँ पानीको अवस्था कस्तो छ? ठिकै छ? आइ नै रहन्छ है? ल कति राम्रो। ल हरियाली छ।
कता बाटो यतै रहेछ।
गाउँको बस्ती कति रमाइलो छ, सुनसान छ, कोलाहल छैन, घर छ, आनन्द छ घरमा। यो गाईहरू छन्, छ यस्तो छ। ए यो भाले अगाडि अगाडि आयो है, यसले पनि सुप बनाइ माग्दैछ क्या हौ। ल ल यो भाले त ल ल ल। अब हामी एउटा यो पत्रङबारी गाउँमा पस्यौँ। यताबाट यसो नै यहाँनिर नै घर छ। के छ चेली हो, खाना पाको? पाक्दैछ? तरकारी के पाक्दैछ आज? फर्सी? आफ्नै यो बारीमा फलेको फर्सी? ए ए ल ल ल ल। ए ओहो, हामी पनि ऊ तलतिरदेखि पत्रङबारीदेखि हामी यसो आउँदैछौँ। के छ हालखबर, के लिएर आउनुभयो?
पारी पुगेर आएको।
ए ल ल, अच्छा। अब चाहिँ अलिकति ओह्रालो आयो, हामी अलिक फास्ट गर्ने पक्षमा छौँ। यो एउटा खोल्सी रहेछ, यो खोल्सी तरेपछि हामी पारी पुग्छौँ।
यो खोल्सी हो, निकै अँध्यारो भइसकेको छ खोल्सीमा चाहिँ। ल यो खोल्सी तरेर हामी उकालो लाग्न थाल्यौँ। ल यहाँनिर चाहिँ बाटै छैन त हौ, बाटो त ए आमामामा, बाटो त गायब भएछ त हौ। ओहो, यिनीहरू त बाटो गायब भएछ। ल अगाडि यस्तो छ, यो पत्राङबारी खरेनी टार, देवी गाउँ खरेनी टार पत्राङबारी हामी बाटो हिँड्दैछौँ। यहाँ एउटा गोरेटो बाटो रहेछ। यो गोरेटो बाटोलाई हामीले आफ्नो माध्यम बनाएर अगाडि बढेछौँ। हामी कति भयो हिँडेको? एक घन्टा भयो,
एक घन्टामा अलिक बढी भयो होला दाजु।
एक घन्टाभन्दा बढी भइसक्यो। हामी घन्टाभन्दा बढी भइसक्यो। हामी हिँड्ने क्रम जारी छ, जारी छ। अब त ठुलो बाटो हराएर सानो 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 हुँदै बाटो यो नपाइला जस्तो छ। ल यसरी हामी सानो बाटो यस
यो सेन्ट मिठो बसायो त दाजु।
हो र कहाँ हो?
के पकाउँदै गरेको
यहाँबाट छिँडीबाट देखिने दृश्यहरू कता अलग झलक देखिँदैछ भने
अब ठुलो रोड आउनु आँट्छ दाजु।
अब ठुलो रोड आउँछ कि भन्ने हामी प्रतीक्षामा छौँ, आशामा छौँ। आयो भने ठिकै छ, आएन भने पनि केही न केही त होला विकल्प भनेर हामी सानो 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 यो गोरेटोलाई पछ्याउँदै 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 हामी कहाँ आइपुग्यौँ भने यो एउटा फेरि एउटा ल बाटो त निक्लो है, ठुलै बाटो निक्लो। ल सानो बाटोबाट फुत्त ठुलो बाटो निक्लिँदा त आहा भने जस्तो। अब यहाँबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। ओह्रालो झर्ने क्रम अब हाम्रो सुरु। कहाँ? ए अह अस्थायी चौकी आइपुगेको छ। ल ठिक आएछ। एउटा पहाडी यसरी देखिन्छ। ल साथीहरू, यो दृश्य पनि तपाईँलाई देखाइहाल्नु पऱ्यो। मैले मात्रै कति हेर्ने, तपाईँहरू पनि हेर्नु होला। यसरी छ यो बेलुकी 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 गोधुली हुनु लागेको अवस्था छ भने यतातिर हरियाली बेजोडसँगले त्यो हरियाली हुँदै गएको फाँटहरू जङ्गलहरू म तपाईँलाई देखाउँदैछु। हामी क्रमिक रूपमा निरन्तर अब चाहिँ ओह्रालो झर्ने तर्खरमा छौँ। अहिलेसम्म हामी करिब करिब 1 घन्टा 15 मिनट उकालो हिँडेर मात्रै अब हामीले ओह्रालो चाहिँ को यात्रा सुरु गरे हो। यहाँबाट यता यो सबै छ। यो बाटो तपाईँहरू पनि हिँड्न सक्नुहुन्छ। करिब करिब 1.5-2 घन्टा, 1.5-2 घन्टाको यो वकिङको समय मिलाएर तपाईँहरू यो बाटो हिँड्न सक्नुहुन्छ।
यो चाहिँ कहाँ
हामी हिँड्दा हिँड्दै यहाँनिर नेपाली कङ्ग्रेस पनि आइपुग्यो, पत्रङबारी टोल कमिटी भनेर। ल पञ्चकन्या निर्माण सप्लायर्स, यहाँनिर गङ्गादेवी।
के मन्दिर रहेछ दाजु?
ल पञ्चकन्या मन्दिर त यहाँनिर रहेछ। म तपाईँहरूलाई देखाउँदैछु पञ्चकन्या मन्दिर को गेट आइपुग्यौँ। यो चाहिँ उकालो होइन, ओह्रालो झर्ने क्रममा यतातिर देखेको। यो पञ्चकन्या मन्दिर यहाँनिर पर्दो रहेछ। ल हामी सबैले एकचोटि दर्शन गरौँ। तपाईँहरू जो जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि दर्शन गर्नुहोला र आशीर्वाद माग्नुहोला। ल पञ्चकन्या पाँच कन्या देवताबाट आशीर्वाद लियो रे हामी।
पाँच कन्या रहेछ।
ल जय जय होस्। अगाडि बढ्यौँ। अब अगाडि बढ्दा बढ्दै लगभग लगभग के हुन्छ भने अँध्यारो पनि हुँदै जान्छ। पञ्चकन्या मन्दिरको दर्शन गर्यो, अब चाहिँ के हुन्छ कि भन्ने पनि हो। यो ओह्रालो हिँड्दैछौँ हामी। अब चाहिँ ओह्रालो चाहिँ फटाफट हिँड्नु पर्ला, नभए ढिलो होला जस्तो। अघि हामी निक्लेको बाटो त्यो बाटो हो। त्यो बाटो सरर उकालो उकालो आएर यसरी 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 डाँडै डाँडा फन्को मारेर हामी यो बाटोमा आइपुग्यौँ। ल, यहाँनिर आँपको बोटहरू छ, तर आँप चाहिँ एकाध मात्रै फलेको छ। यो चाहिँ हाम्रो मर्निङ वकमा देखिएको दृश्यहरू हुन्। यहाँनिर घर सर चट्ट आफ्नो छ, आनन्द छ, शान्ति छ, कोलाहल छैन। यसरी देख्न सकिन्छ हरियालीहरू। र अब मसँग मेरो एकजना भाइ छ, अगाडि अगाडि पनि बुर्कुसी मार्दैछ। ल, यसरी छ। यो चाहिँ अगाडि बढ्दै गर्दाको दृश्य म तपाईँहरूलाई कैद गरेर तपाईँहरू सामु अब पेस गर्ने चरणमा छु। यहाँनिर के रहेछ, के रहेछ त, स्कुल हो कि के रहेछ, कुनै सामुदायिक भवन जस्तो छ। यहाँनिर हाम्रो
विद्यालय।
पाँच कन्या आधारभूत विद्यालय व्यवस्थापन समिति भनेको छ। ल, यो चाहिँ यस्तो छ। ल, आधारभूत भनेपछि यो चाहिँ प्राथमिक विद्यालय रहेछ। हामी ठ्याक्क हिँड्दाखेरि यो बेलुकाको खाना पकाउने टाइम परेछ। प्राय घरहरूमा चामल केलाइराखेको, चामल धोइराखेको, तरकारी केलाइराखेको देख्न सक्छौँ। अब हामी ओह्रालो झार्दा झार्दै झार्दा झार्दै निकै तल झरिसक्यौँ। ओह्रालो झार्दै झार्दा निकै तल झरिसक्यौँ। यहाँबाट पारिपट्टि केही देखिन्छ, केही देखिन्छ पारिपट्टि।
यता घुमेरै झर्ने हो दाजु।
अनि कता छ?
यहाँबाट पनि बाटो
छ बाटो त्यहाँ। ल, यो गोठ हेर्नुहोस्, यो गाई गोठ। यो हाम्रो वकिङको अगाडिको दृश्य हो भने यहाँबाट पारिपट्टि देखिएको चाहिँ बुढा सुब्बा विजयपुर डाँडा, बुढा सुब्बा हो त्यहाँनिर होला। त्यसपछि दन्तकाली, त्यहाँदेखि विजयपुरको जङ्गल, महाङ बुद्धिकर्ण ऐतिहासिक दरबार परिसरको हरियाली जङ्गल यसरी देख्न सक्छौँ हामी। यहाँबाट अगाडि बढ्दै बढ्दै अगाडि पनि जङ्गल छ, हरियाली छ। यसरी यो वकिङ गर्दाखेरि तपाईँहरूले यो हरियाली, एउटा स्वच्छ हावा, एउटा शान्त वातावरण यो र तपाईँको जिउ शारीरिक स्फूर्ति चाहिँ तपाईँलाई अलिक स्वास्थ्य हुनलाई मद्दत गर्नेछ भन्ने चाहिँ अब हामीले बुझेको कुरा हो, मैले बुझेको कुरा हो र सबैले त्यही बुझ्नुहुन्छ होला। र सबै मर्निङ वाक नभए इभिनिङ वाक चाहिँ गर्नुहोस् यदि काम नभएको खण्डमा। काम छ भने त कामै गर्नुपर्ने हुन्छ, सबै काम छोडेर इभिनिङ र मर्निङ वाक गर भने त फेरि त्यो चाहिँ काम लाग्दैन, त्यो चाहिँ उपद्रो हुन्छ, होइन ज्ञानु? यस्तो छ।
बाटो त यहाँ पानीले उपद्रै बनाइहाल्छ नि।
यहाँ पानी परेर यति बेलाको अवस्थामा पनि निकै समस्या ल्याएछ यहाँनिर। यहाँ हो, ओहो, यहाँनिर पहिरो पनि गएको जस्तो छ। पहिरो जानुभन्दा पहिला चाहिँ डोजरले आफै भत्काए जस्तो छ। यो छ, यो अगाडिपट्टिको दृश्य हो, जङ्गल हो भने यहाँनिर यो छ। हामी निकै तल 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 झरिसक्यौँ, तल तल नै झरिसक्यौँ। यो बाटो पनि झर्छ ल हौ, यो बाटो पो झर्छ क्या हो, यो बाटो चाहिँ यता झर्छ क्या हो है, है
होला
यो बाटो यता झर्दैन, यो बाटो यता झर्छ है। ए यो बाटो अलिक छिटो होला होइन? अँ, हामी चाहिँ अब निकै अँध्यारै होला जस्तो भएर अब अलिक छिटो र छोटो बाटोको सहारा लिने क्रममा छु। यो अगाडिपट्टि देखिएको यो जङ्गल, आहा, यो जङ्गलले कति स्वच्छ अक्सिजन चाहिँ उत्पादन गर्दो होला। तपाईँ हामी यसो कल्पना गरौँ र यसले मान्छेलाई कति धेरै श्वास प्रश्वासमा सहयोग गर्छ होला। यसो सोचौँ, मनन गरौँ र सकिन्छ भने, ठाउँ छ भने रुख पनि रोपौँ। यो चाहिँ दृश्य हो। हामी लगभग लगभग अब चाहिँ एउटा बिन्दु भनेको चाहिँ फेरि अब अगाडि चाहिँ यस्तो आयो, सिधै ओह्रालो रहेछ यो चाहिँ। यो चाहिँ ओह्रालो सिधै आएपछि जङ्गल, अनि त्यो जङ्गलबाट अझै ओह्रालो। अब हामी निकै ओह्रालो ओह्रालै ओह्रालो झर्ने क्रममा छौँ। ल, अब यो पत्रुङबारीको हामी तल्लोभन्दा तल्लो उमा आयौँ, तल्लो किनारमा। र यहाँदेखि उता जङ्गल छ साथीहरू, जङ्गल। त्यो जङ्गलबाट नि हामी ओह्रालो झर्छौँ, जङ्गलै जङ्गल ओह्रालो झर्छौँ। र अब जङ्गलभित्र पस्दाखेरि चाहिँ निकै अँध्यारो भइसक्ने हुनाले मैले यो जङ्गल पस्नुभन्दा पहिला नै मेरो आफ्नो यो भिडियो चाहिँ बन्द गर्ने अनुमति माग्दै यो हाम्रो वकिङको एउटा चरण अन्त्य भएको जानकारी गराउँछु र म बिदा लिन्छु। ल, यो हाम्रो इभिनिङ वाक हेरिदिनुहोस् र तपाईँ पनि इभिनिङ वाक गरिदिनुहोस्। हामीले गरेको वाकिङ हाम्रै लागि, तपाईँले गरेको वाकिङ तपाईँको लागि भन्दै यो अँध्यारो जङ्गलतिर हामी पस्ने क्रममा छौँ। धन्यवाद।